जुन मन्दिर भएको स्थान देखाउँदैछु म। यहाँ मन्दिरको कुनै पनि भाग देखिरहेको छैन। सुनकोशी गाउँपालिकाको र चम्पादेवी गाउँपालिकाको सङ्गम स्थलदेखि नै पहिरो झरेको देखिन्छ। यो मन्दिरभन्दा पारिपट्टिको भाग हो, जुन मन्दिरभन्दा पारिपट्टिको भाग। यहाँदेखि हेर्दा मन्दिरको गेट सम्म चाहिँ पहिरोको थुप्रो देखिन्छ। यता मन्दिरको तल्लो साइड, जुन मन्दिरको प्राङ्गणको तल्लो वाल पर्खाल भत्किएको देखिन्छ। जुन त्यहाँ लगाएको रेलिङ वाल भत्किएको अवस्थामा देखिन्छ। यहाँ भत्किएको छ, तपाईहरूले हेर्न सक्नुहुनेछ। म मन्दिरको गेटनिर आइपुगेको छु। मन्दिरको दुईवटा गेटको दुईवटा ढोका रुख स्याउलाले ढोका थुनिएको अवस्था छ यहाँ। म मन्दिरभित्र, जुन मन्दिर हुने क्षेत्रमा प्रवेश गर्न खोजिरहेको छु। बाटो अलिकति अप्ठ्यारो छ, हेर्न सक्नुहुन्छ तपाईहरूले। जुन गेटभन्दा भित्र मन्दिर भएको क्षेत्रमा म प्रवेश गरिसकेको छु। यहाँको दृश्य, जुन मन्दिर भएको स्थान, जुन मन्दिर भएको स्थान हो यो। मन्दिरभन्दा अगाडि रहेको घण्टाहरू देख्नुहुन्छ तपाईहरूले। जुन मन्दिर भएको क्षेत्र हो यो। यो तपाईहरूले झर्ना, जुन झर्ना मन्दिरको नजिकैको झर्ना पुरिएको अवस्थामा छ। अहिले पानी माथिबाट बगिरहेको छ। पहिरो माथिबाट पहिरो खसेको छ, हेर्न सक्नुहुन्छ तपाईहरूले। माथि निकै माथि भिरको टुप्पा सुनकोशी गाउँपालिकाको र चम्पादेवी गाउँपालिकाको सङ्गम स्थलदेखि नै पहिरो झरेको देखिन्छ। ठुल्ठुलो ढुङ्गा, रुख सहितको पहिरो झरेको छ। जुन मन्दिर भएको स्थान देखाउँदैछु म। यहाँ मन्दिरको कुनै पनि भाग देखिरहेको छैन, हेर्न सक्नुहुन्छ। यो मन्दिरभन्दा पारिपट्टिको भाग हो, जुन मन्दिरभन्दा पारिपट्टिको भाग, मन्दिरभन्दा पारिपट्टिको स्थान पहिरो हो, जुन देख्न सक्नुहुन्छ तपाईहरूले। यो मन्दिरभन्दा मुनि, जुन मन्दिरभन्दा तलको भाग हो यो। मन्दिरभन्दा मुनि, जुन मन्दिरभन्दा मुनिको क्षेत्र त्यता नि पहिरो गएको, रुख ढलेको देख्न सक्नुहुन्छ तपाईहरूले। जुन वाल पनि बाङ्गिएको अवस्था, झर्न आँटेको अवस्था देख्नुहुन्छ तपाईहरूले। निकै ठुलो पहिरो गएको छ, माथिबाट हेर्न सक्नुहुन्छ तपाईँले। निकै माथिबाट झरेको पहिरो हो यो। मन्दिरमा पूर्ण रूपमा क्षति पुर्याएको छ, हेर्न सक्नुहुन्छ तपाईहरूले।
जुन मन्दिरको अवस्था, मन्दिर भएको क्षेत्र। म मन्दिरको पारिपट्टि जाँदैछु। पारिबाट नै यहाँहरूलाई मन्दिरको दृश्य देखाउने प्रयास गर्दैछु। जुन झरना, पहिरो छ, निकै अप्ठ्यारो छ, डरलाग्दो अवस्था छ। हेर्न सक्नुहुन्छ तपाईँले मन्दिरभन्दा मुनिको भाग, पारीको भाग, जुन मन्दिरको गेटभन्दा अगाडि मन्दिर भएको क्षेत्र।